फेरि पनि जयमसिह छ। वचन आजको मैले ल्याएको खण्ड छ प्रेरितको पुस्तक 3 अध्यायको 1 पददेखि 10 पदसम्मको खण्डलाई म पाठ गर्नेछु र हामी यसबाट केही कुराहरू हेर्नेछौँ। प्रेरित 3:1-10 यसरी भन्छ, पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। मन्दिरभित्र पस्नेसँग भिख माग्न जन्मैदेखिको एकजना लङ्गडालाई मानिसहरू बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर त्यसले भिख माग्यो। यूहन्नासँगै पत्रुसले त्यसलाई एक टक लगाएर हेरिकन भने, हामीतिर हेर। तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। तर पत्रुसले भन्यो, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोलीगाँठामा ताकत आयो। अनि जुरुक्क उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै र उफ्रँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको देखे। तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्न बसिरहने यही नै हो भनेर चिने र त्यसमाथि भएको कुरामा तिनीहरूले अचम्म मानेर आश्चर्यचकित भए। आमेन। धन्यवाद छ। यो फौजी सङ्गति दिउँसो 2 बजे आउँछ, बेलुका 5 बजे आउँछ। र यहाँ चाहिँ आज हामीले खण्डमा चाहिँ यहाँ 3 बजे भनेको समय छ है। पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समय मन्दिरमा जाँदै थिए। यहाँ एउटा घटेको घटनालाई तपाईँहरूको बिचमा ल्याउँछु। यो चाहिँ डाक्टर लुकाले लेखेको अनि प्रेरितको पुस्तक एकदमै ऐतिहासिक प्रकारले क्रमबद्ध प्रकारले लेखिएको छ। यहाँबाट तीनवटा कुराहरू आज हामी यो तीनवटा कुराहरू हेर्नेछौँ। पहिलो कुरा चाहिँ मैले लेखेको छु सेवकाईमा प्रेम भनेर राखेको छु, एकता र प्राथमिकता। दोस्रो कुरा चाहिँ एउटा भिख माग्ने लङ्गडा मानिसको बारेमा छ। तेस्रो कुरा चाहिँ परमेश्वरको आश्चर्य काम छ। यहाँ तीनजना पात्रहरू छन्, पत्रुस र यूहन्ना, त्यसपछि एउटा भिख माग्ने मानिस र अर्को एउटा काम भएको छ परमेश्वरले आश्चर्य काम गर्नुभएको। तीनवटा कुरालाई आज हामी हेर्नेछौँ। यहाँ सबभन्दा पहिला चाहिँ एक पदलाई मैले एउटा बुँदा राखेको छु, सेवकाईमा चाहिँ प्रेरितहरूका एकता र प्राथमिकता। यहाँ पत्रुस र यूहन्ना भन्ने शब्दलाई तपाईँ विचार गर्नुभयो भने हामी के पाउँछौँ भने पत्रुस र यूहन्ना चाहिँ यो पटक संयोगले मात्रै दुईजना प्रार्थना गर्न के अरे मन्दिरमा गएका होइनन्। प्रार्थनाको समयमा तपाईँ र मैले बुझ्नुपर्छ, उनीहरू चाहिँ प्रार्थना गर्नको लागि मन्दिरमा गइरहेका थिएनन्। वास्तवमा उनीहरू त माथिल्लो तलामा आफू बस्ने कोठामा उक्लिन्थे, प्रार्थना गर्थे, जहाँ पेन्तिकोसको दिनमा पवित्र आत्मा आउनुभयो। मन्दिरमा चाहिँ उनीहरू के गर्न गइरहेका छन् भने मन्दिरमा चाहिँ उनीहरू मानिसहरूलाई सुसमाचार सुन्न गइरहेका छन्। वास्तवमा उनीहरू चाहिँ मानिसहरूलाई जालमा हाल्नलाई होइन, मानिसलाई जालारी हो नि त। उनीहरूलाई चाहिँ प्रभु दुई भाइलाई प्रभुले भेटाउनु भयो, माछा मार्दा मार्दै भेटाउनु भयो। तपाईँ लुका 5 अध्यायमा पढ्नुभयो भने म 10 पद पढ्छु। त्यसै गरी जब्दियाका दुई छोराहरू याकुब र यूहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। पत्रुस र यूहन्ना प्रभुमा आउनुभन्दा अगाडि सँगसँगै हिँड्थे, सँगै थिए, साझेदार थिए। प्रभुमा आइसकेपछि पनि यो समयमा सँगै प्रार्थनामा गइरहेको हामी देख्छौँ। त्यति मात्र होइन, लुका 22 अध्यायको 8 पदमा हामी हेऱ्यौँ भने यो दुईजना पत्रुस र यूहन्ना चाहिँ प्रभु भोजमा पनि सँगै छन्। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ लुकाको सुसमाचार 22 अध्यायको 8 पदमा म पढिदिन्छु। यहाँ यसरी लेखिएको छ, उहाँले पत्रुस र यूहन्ना यसो भनेर पठाउनु भयो, गएर हाम्रा निम्ति निस्तार चाडको भोज तयार गर। लुका 22:8। प्रभु येशू सेवकाईमै सँगै छन्। सेवकाईमा बोलाउँदा नि प्रभुले सँगै बोलाउनु भयो। सेवकाईमा आउनुभन्दा अगाडि पनि सँगसँगै माछा मार्दै थिए। प्रभुले के भन्नुहुन्छ भने अब चाहिँ तिमीहरूलाई चाहिँ म नडराउ, अब उपरान्त तिमीहरूले मानिसहरूलाई पक्रने। उनीहरूको बोलावट चाहिँ मानिसलाई पक्रने थियो। पहिला माछालाई पक्रने थिए, मछुवा थिए, जालारी थिए। याद गर्नुहोस्, उनीहरूलाई पछि मानिसको जालारी प्रभुले बनाउनु भयो होइन। मानिसहरूलाई पक्रने छ, मानिसलाई जालारी, मानिसको चाहिँ मछुवा हो, मानिसहरूलाई जालारी हो, मानिसको सिकारी चाहिँ होइन। मछुवाले चाहिँ माछा मार्दाखेरि जिउँदै माछा मार्ने, प्रभु येशूले उनीहरूलाई मछुवा बनाउनु भयो होइन, मानिसको जालारी बन्नुभयो।
त्यति मात्र होइन, प्रभु येशूको पुनरुत्थानको समय पनि त्यो रित्तो चिहानमा प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो भनेर सुन्ने बित्तिकै दौडेर जाने पनि पत्रुस र यूहन्ना नै रहेछन्। यहाँ हेर्दाखेरि यूहन्नाको सुसमाचार 20 अध्यायमा तपाईँ गएर 3 पदमा हेर्नु भने त्यहाँ पाउनुहुन्छ। अब पत्रुस र अर्को चेला बाहिर निस्केर चिहानतिर गए, ती दुवै सँगसँगै दगुरे। त्यो अर्को चेला भनेको चाहिँ यूहन्ना हो। त्यति मात्र होइन, हामी प्रेरित 8:14 पनि जब सामरियाका मानिसहरूले सुसमाचार सुने, अनि हामी के पाउँछौँ भने प्रभु त्यहाँ सुसमाचार सुनेपछि प्रेरितहरूले पत्रुस र यूहन्नालाई तिनीहरूकहाँ पठाए। यो एउटा ईश्वरीय सम्बन्ध हामी देख्छौँ, एकता देख्छौँ यहाँ पत्रुस र यूहन्नाको बिचमा। सेवकाईमा तपाईँ र म सफल हुने हो भने हाम्रो सम्बन्धलाई चाहिँ प्रगाढ पार्नुपर्ने छ। हामी पत्रुस र यूहन्नाको सम्बन्धलाई यहाँ देख्छौँ। उनीहरू चाहिँ यो समयमा एउटा प्रार्थनाको समयमा मन्दिरमा गएका छन्। यो बलिदानको समयमा गएका छैनन्, तर प्रार्थनाको समयमा गएका छन्। त्यो बलिदान त प्रभु येशू ख्रीष्टको बलिदान भइसकेको छ, निस्तार चाडको थुमाको बलिदान भइसकेको छ। अनि उनीहरू चाहिँ एक्लै गए, के अरे सँगै गए। हामी देख्छौँ हामी एक्लै परमेश्वरको राज्यमा केही पनि गर्न सक्दैनौँ, तर जब हामी परमेश्वरको राज्यमा सँगै हुन्छौँ हामी प्रभावकारी काम गर्न सक्छौँ। उनीहरूको भरोसा अझै पनि परमेश्वरमा छ, एक अर्का बिना अपूर्ण छन्। अनि प्रभुले चेलाहरूलाई पठाउँदा पनि दुईजना गरेर पठाउनु भयो, उनीहरू दुईजना सँगै छन्। अनि हामी देख्छौँ प्रभुले चाहिँ यहाँ यो एउटा एकता पनि छ, अर्को कुराको प्राथमिकता छ। के कुरामा प्राथमिकता? प्रार्थनामा पनि उनीहरूको प्राथमिकता छ, त्यसपछि सेवकाईमा पनि उनीहरूको प्राथमिकता छ। अनि उनीहरू थाहा छ उनीहरूको उद्धारको स्रोत उहाँ मात्रै हुनुहुन्छ, मुक्ति येशू ख्रीष्टमा मात्रै छ। त्यसमा हामीले सुसमाचार प्रचार गर्नै पर्छ भनेको पत्रुस र यूहन्ना दुवैलाई थाहा छ। त्यस कारण उनीहरूको बिचको सहकार्य, एकता, प्राथमिकताको बारेमा देख्छौँ भने 2 पददेखि लिएर हामी हेर्ने हो भने 2 पददेखि 3 पदमा चाहिँ एउटा मानिसको बारेमा उल्लेख थियो। त्यो मानिस चाहिँ हो, यहाँ तपाईँ मन्दिरभित्र, मन्दिरमा, मन्दिर भन्ने शब्द छपल्ट जति पाउनुहुन्छ। मन्दिरको सुन्दर नामक ढोकामा, होइन, सुन्दर नामक ढोका, त्यो मन्दिरको सुन्दर नामक ढोकामा एउटा एकदमै सुन्दर नदेखिने चित्र हामी देख्छौँ। त्यो चाहिँ हो एउटा मानिसको बारेमा, भिख माग्ने एउटा लङ्गडो मानिसको बारेमा, शारीरिक अपाङ्गता भएको मानिस जो चाहिँ शारीरिक अपाङ्गता मात्र होइन, ऊ चाहिँ आर्थिक रूपले पनि दरिद्र अवस्थामा छ, भिख माग्ने मानिस छ। दुईवटा कुरा समस्या छ, एउटा चाहिँ त्यो शारीरिक अपाङ्गता छ, अर्को चाहिँ ऊ दरिद्र पनि छ। तपाईँ र मैले यो चाहिँ एउटा देखिने चित्र हो, तर हामी देख्छौँ कि 40 वर्ष उमेर भइसक्यो मान्छे कहिले नहिँडेको मानिस, जीवनमा एउटा शारीरिक दुर्बलताले भरिएको मानिस, अनि ऊ चाहिँ एउटा मन्दिरको सुन्दर नामक ढोकामा बसिरहेको छ, तर कहिले पनि जीवित परमेश्वरसँग सम्बन्धमा कहिले आएको छैन, ऊ लङ्गडो छ। याद गरौँ, हामी देख्छौँ, हामी माने बाहिर हेर्दाखेरि राम्रो स्वस्थ देख्यौँला, तर याद गरौँ हामी आत्मिक रूपले हामी पनि अपाङ्ग छौँ। शारीरिक आत्मिक अपाङ्गता होला हामी। कस्तो अपाङ्गता? पापले गर्दा अपाङ्गता। बाइबल धर्मशास्त्रले भन्दा ऊ जन्मैदेखिको लङ्गडो भनेको छ, यहाँ लेखेको छ। तपाईँ र म आमाको गर्भमा आउनेदेखि नै पापी हौँ। भजन सङ्ग्रह 51:5 दाउदले भन्छन्, मेरी आमाले मलाई पापमै गर्भधारण गरिन्। एउटा पाप चाहिँ अर्को पाप रोमी 5:12 भन्छ, त्यो पाप चाहिँ हाम्रो पिता पुर्खाबाट आएको पाप, आदमले गरेको पाप तपाईँ र ममा सर्दै आयो। त्यो चाहिँ हामीले गरेको कारणले भन्दा नि हामीमा पुस्ताबाट त्यो स्वभाव चाहिँ हामीमा आउँदै आउँदै गरेकाले हामी पनि पापी हौँ। यो मानिस चाहिँ शारीरिक अपाङ्ग थियो भने हामी आत्मिक रूपले अपाङ्ग भएका मानिसहरू हाम्रो बिचमा प्रशस्तै छन्। यो मानिसलाई एउटा छुटकारा खाँचो थियो, ऊ अर्को मैले अपाङ्ग मात्र थिएन, उसलाई खाँचो थियो। उसलाई के खाँचो थियो भन्दाखेरि आर्थिक रूपमा खाँचो थियो। आज मानिसहरूमा खाँचो छ, त्यो मानिसमा खाँचो भनेको मानिस पनि ऋणमा छ। उसले धेरै परमेश्वरको विरुद्धमा पाप गरेको एउटा ऋणी हो। हजुर, लुका 7 अध्यायमा प्रभु येशूले एउटा दृष्टान्त भन्नुहुन्छ, दुईटा ऋणीमा थिए होइन, एउटाले 50 रुपियाँ, एउटाले 500 रुपियाँ। अब याद गर्नुपर्ने कुरा चाहिँ हामी सबै मानिस चाहिँ परमेश्वरको बिचमा ऋणी छौँ, हामी कमजोर छौँ, हामी खाँचोमा छौँ, हामी शारीरिक रूपमा आत्मिक रूपमा दरिद्र मानिसहरू हौँ। तर परमेश्वरले हामीमाथि पनि अनुग्रह, यो मानिसलाई त्यो आवश्यकतालाई उनीहरूले चाहिँ पत्रुस र यूहन्ना जब जाँदै थिए त्यो मानिसले भिख माग्यो। अब यूहन्नासँगै पत्रुसले त्यसलाई एक टक लगाएर भने हेरिकन भने हामीतिर हेर। अघि यहाँ हाम्रो सञ्चालकज्यूले चाहिँ कति ठाउँमा बाधा आयो अनि भन्दै हुनुहुन्थ्यो यो तपाईँहरू डिस्टर्ब नगर्नु, पाहुना आउनुभएको छ, कुराकानी नगर्ने। किन भनेको तपाईँको ध्यान आकर्षित गर्नको लागि, तपाईँले लागि वचन राम्रोसँग सुन्न सक्नुभएको होस् भनेर। यो मानिसको ध्यान चाहिँ कसले मलाई पैसा देला, कहिले त्यहाँ एउटा सिक्का मलाई देला भनेर त्यो ध्यानमा थियो। तर पत्रुस र यूहन्नाले भन्छन् हामीतिर हेर। त्यो मानिसको ध्यान आकर्षण गर्नु, त्यो मान्छे धेरै कुराले एकदमै उसको मनस्थितिहरू विकेन्द्रित भएको थियो। उसलाई कसैले सहायता गरेर सहारामा ल्याएर उसलाई मन्दिरको ढोकामा राखिदिनु पर्थ्यो। उसले भिख माग्थ्यो, त्यसपछि फेरि पनि उसलाई आफ्नै ठाउँ लगिन्थ्यो, फेरि अर्को दिन बिहान फेरि त्यो मन्दिरमा भिख माग्नु ल्याउनु पर्थ्यो। एउटा निर्बल मानिस, सहारा विहीन मानिस अवस्थामा थियो। अनि त्यहाँ पत्रुसले चाहिँ अब उसको ध्यान आकर्षित गर्नुहुन्छ, एउटा राम्रो प्रभावकारी सञ्चारको लागि उसको ध्यान आकर्षित गर्नुपर्ने थियो, किनभने उसले चाहिँ एउटा ठुलो कुरा यहाँ परमेश्वरले उसको जीवनमा गर्न लाग्नुभएको थियो। हामी एउटा कुरा हेऱ्यौँ, प्रेरित र प्रेरितहरूका दुईजना प्रेरितको बिचमा उनीहरूको एकता र प्राथमिकता, एउटा खाँचोमा परेको मानिसको, लङ्गडो मानिसको बारेमा त्यो हेर्छौँ भने तेस्रो कुरा चाहिँ परमेश्वरको आश्चर्य काम हेर्छौँ 6 देखि 10 सम्म। त्यो 6 देखि 10 सम्म परमेश्वरको आश्चर्य काम चाहिँ के छ भन्दाखेरि पत्रुसले भने सुनचाँदी मसित छैन, तर मसित जे छ त्यही म तँलाई दिन्छु, नासरत येशू ख्रीष्टको नाम हेर। तपाईँ र मसँग पत्रुसले भने चाहिँ हामीसँग धन सम्पत्ति नहोला, रुपियाँ पैसा नहोला, सुन चाँदी नहोला, ज्ञान धेरै शिक्षा नहोला, होइन, धेरै ज्ञान बुद्धि नहोला, तर तपाईँ र मसँग एउटा कुरा थाहा छ, एउटा कुरा छ जो कुरा हामीले चाहिँ सधैँभरि याद गर्नु, त्यो चाहिँ नासरत येशू ख्रीष्टको नाउँ। पत्रुसले उसले चाहिँ एउटा केही पाउने आशा, केही एउटा सिक्का पाउने आशा गर्यो, तर पत्रुसले भन्दा सुन चाँदी मसित छैन, तर मसित जे छ त्यही म तँलाई दिन्छु, नासरत येशू ख्रीष्टको नाम हेर। यो अवस्था चाहिँ मध्य समयमा आजभन्दा 200-300 वर्ष 400 वर्ष अगाडि आउँदाखेरि एकजना क्याथोलिक चर्चको पादरले चाहिँ भन्थ्यो अरे येशू ख्रीष्टको समय जस्तो अहिले हामी आर्थिक रूपमा सुनचाँदी नभएको अवस्थामा छैनौँ। एउटा यस्तो समय थियो युरोपमा सरकार क्याथोलिक चर्चको फादरले निर्वहन गर्थ्यो, संसारको सबै धन सम्पत्ति चाहिँ क्याथोलिक चर्चमा हुन्थ्यो। अनि उनीहरूले भन्थ्यो सुन चाँदी हामीसँग अहिले प्रश्न छ, एउटा कुरा थिएन उनीहरूसँग, येशूको नाम छ, येशूको नामको शक्ति चाहिँ थिएन। तपाईँ र हामीसँग भौतिक कुरा नहोला, तर एउटा महत्त्वपूर्ण कुरा छ, एउटा शक्तिशाली हतियार हामीसँग छ, त्यो चाहिँ हो नासरतका येशू ख्रीष्टको नाउँ। यसलाई चाहिँ प्रयोग गरे पावलले, पत्रुसले के भन्छन्, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु, नासरत येशू ख्रीष्टको नाम हिँड। तपाईँ र मसँग धन सम्पत्ति नहोला, तपाईँ र मसँग ज्ञान बुद्धि संसारको नाम नहोला, तर एउटा कुरा याद छ, परमेश्वरको सत्यता हामीसँग छ, परमेश्वरको वचन हामीसँग छ, नासरत येशू ख्रीष्टको नाउँ हामीसँग छ। मानिसहरू यति धेरै खाँचोमा छन्, तपाईँको चारैतिर हेर्नु त मानिसहरू कति खाँचोमा छन् अहिले, आत्मिक रूपले भौतिक रूपले खाँचोमा छन्, आत्मिक लङ्गडा छन्, आर्थिक रूपमा दरिद्र अवस्थामा छन्, मानिसहरू रोग बिमारी भूतले सताएको मानिसहरू चारैतिर छन्। तर तपाईँले हेरेर मैले पत्रुसले जस्तै हेर्न सकेका छौँ, यो मानिसको खाँचो चाहिँ वास्तवमा त्यसको खाँचो भिख होइन, त्यसको खाँचो निको थियो। यो कुरा चाहिँ पत्रुसले देख्न सके। आज तपाईँ र मैले मानिसहरूले चाहिँ आज खाँचो के देख्छन्, उनीहरू खालि छडी कुरा देख्छन्। एउटा परिपक्व मानिसले चाहिँ उसको साँचो आवश्यकता देख्न सक्छ, उसको वास्तविक खाँचो देख्न सक्छ। त्यो कुरा पत्रुस र यूहन्नाले देखेका छन्। पहिलो त्यो सत्यता यो मान्छेलाई खाँचो छ, यो मानिस एउटा भ्रममा छ, म केही पनि गर्न सक्दिनँ, म सहारा दिन्छु, मेरो भविष्य यति नै हो, मेरो जीवन अन्धकार छ, मैले कसैको सहारामा बाँच्नुपर्छ भन्ने एउटा झुटमा बाँचिरहेको मानिसलाई येशू ख्रीष्टको नामको सत्यतालाई जाहेर गरे। अनि त्यो कारण पहिलो कुरा चाहिँ उनले येशू ख्रीष्टको नामलाई प्रयोग गरे। दोस्रो कुरा चाहिँ उनले के गर्छन्, तिनले त्यसलाई दाहिने हात समातेर उठाए। उनले येशू ख्रीष्टको नाम थियो उनीसँग, अर्को कुरो उनको हातसँग हात थियो, येशू ख्रीष्टको नामलाई घोषणा गरे, अर्को कुरो उसँग उनको हात पसारे। अनि उनलाई भन्छन्, त्यसलाई उठाए, त्यसलाई पहिला येशू ख्रीष्टको नाममा हिँड भन्यो, नासरत येशू ख्रीष्टको नाममा हिँड। त्यसपछि त्यसलाई सहायता गर्नलाई आफ्नो हात पसारे। उनले पहिला आफ्नो ध्यान, उसको त्यसो ध्यान आफूतिर, उसको ज्ञानेन्द्रियलाई एकत्रित गरे, आँखालाई परमेश्वरको वचन बोले, उसको कानलाई, उसलाई स्पर्श गरे, उसको हात समाते। अनि त्यसपछि के हो, परमेश्वरले अचम्म काम गर्नु, त्यसको गोलीगाँठाहरूमा ताकत आयो अनि जुरुक्कै उठ्यो र खडा भयो, हिँड्न थाल्यो। हिँड्दै उफ्राउँदै परमेश्वरको स्तुति गर्दै मन्दिरमा प्रवेश गर्यो।
परमेश्वरको वचन, परमेश्वरको सत्यता हामी देख्छौँ। परमेश्वरको सामर्थ्य चाहिँ पत्रुसको हातबाट पनि प्रभावित भएको देख्छौँ। परमेश्वर तपाईँ र मलाई आज अरू कमजोर मानिसको हातलाई स्पर्श गर्नलाई हात दिने व्यक्ति बनाउनु, उत्साह दिने व्यक्ति बनाउनु भएको छ। अनि परमेश्वरले गर्नुभएको अचम्म काम हो त्यो चाहिँ मान्छे अब त्यो अलिक सामान्य मात्रै होइन, जुरुक्क उठ्यो, खडा भई हिँड्न थाल्यो, हिँड्दै उफ्रँदै परमेश्वरले अचम्म काम गर्नुहुन्छ। जीवन रूपान्तरण आयो। एउटा कुँजो मानिस मन्दिरको ढोकामा छ, कहिले परमेश्वरसँग भेट नभएको मानिस आज पत्रुस र यूहन्नाले आज्ञाकारी भएको कारणले, सुसमाचार प्रचारमा आज्ञाकारी भएको कारणले 40 वर्षदेखि कुँजो भएर बसेको भिख मागिरहेको एउटा भिखारी आज चाहिँ के गर्छ तपाईँ स्तुति गर्दै मन्दिरमा बस्यो। 40 वर्षदेखि परमेश्वरसँग सङ्गति गर्न सक्यो, ढोका बाहिर बसेको मानिस आज मन्दिरभित्र गएको छ। आज तपाईँ र मेरो वरिपरि कति मानिसहरू जो अहिलेसम्म मन्दिर चर्चमा प्रवेश गर्न सकेका छैनन्, प्रभुलाई आराधना गर्न सकेका छैनन्, तर परमेश्वरको राज्यभन्दा बाहिर छन्, ढोकामा भन्दा बाहिर बसेर त्यस्तै गरी समस्यामा छन्। तपाईँ र मसँग परमेश्वरको सत्य वचन छ, उहाँको शक्तिशाली नाउँ छ। तपाईँ र मैले यो नाउँलाई घोषणा गर्ने भने आज परमेश्वरको उपस्थितिभन्दा बाहिर भइसकेका मान्छेहरू परमेश्वरको स्तुति गरेर आराधना गर्दै भित्र परमेश्वरको उपस्थितिमा पस्नेछन्, उनीहरूले परमेश्वरको प्रशंसा गर्नेछन्। अनि मानिसहरूले चाहिँ ओहो यो चाहिँ परमेश्वरले नै गर्नुभएको अचम्म काम। पछि 4 अध्यायमा गएर हामी हेर्दैछौँ, 4 अध्यायको 14 पदमा त्यो मानिस चाहिँ उनीहरूसँग उभिरहेको त्यस कारणले कोही पनि बोल्न सकेको थिएन। निको भएको मानिसलाई उनीहरूसँग उभिएको देखेर उनीहरू केही पनि बोल्न सकेनन्। आज तपाईँ र मेरो प्रभु प्रचारको कारणले मानिसहरू प्रभुमा आउनेछन्, मन्दिरमा प्रवेश गर्नेछन्, तपाईँ र मसँग एक दिन खडा हुनेछन्, ती व्यक्तिहरूले पनि प्रभुको नाममा घोषणा गर्नेछन्। याद गर्नुपर्ने कुरा, तपाईँ र मलाई त्यो शक्तिशाली नाउँ दिएको छ, त्यो सत्यता दिएको छ। तपाईँ र म यदि परमेश्वरको वचनप्रति सत्यताप्रति आज्ञाकारी भयो भने धेरै यी गन्तव्य हराएका मानिसहरू, सहाराविहीन भएका मानिसहरू, आशा नभएका मानिसहरू, त्यो मान्छेले आशा केही पाउने आशा गरेर आशाले हराएको मानिस थियो, तर आशा उसले चाहिँ जीवनको आशा पाएको छ। अब ऊ 40 वर्षसम्मले गरेको काम कहिल्यै नहेरेको काम उसले गर्दैछ, ऊ हेर्दैछ। अब ऊ चाहिँ मन्दिरभित्र प्रवेश गर्दैछ, कहिल्यै परमेश्वर आराधना गरेको थिएन, परमेश्वरको प्रशंसा गर्दै थिए। मानिसहरूले अचम्म माने, आश्चर्यचकित भए। तपाईँ र म पनि मानिसको जीवन यस्तै अचम्म काम देख्न चाहन्छौँ भने याद गर्नुपर्ने कुरा चाहिँ हामी पनि एउटै मनको भएर प्रार्थनामा सुसमाचार प्रचारमा लागिरहौँ, प्रभुको नाउँलाई घोषणा गरिरह्यौँ भने यस्ता धेरै मानिसहरूले छुटकारा पाउनेछन्। तपाईँ र मेरो सामान्य आज्ञाद्वारा परमेश्वरले असाधारण अचम्मको काम तपाईँ र मेरो जीवनमा पनि गर्नुहुनेछ। परमेश्वरले तपाईँ र मलाई यस्तै पत्रुस र यूहन्ना जति एकतामा रहने, प्रार्थनामा, सुसमाचारमा लाई प्राथमिकता सम्झिने, येशूको नाउँलाई घोषणा गर्ने व्यक्ति, अरू मानिसहरूको खाँचोमा आफ्नो हात बढाउने व्यक्ति अनि परमेश्वरको आश्चर्य काम गर्ने व्यक्ति, आश्चर्य कामलाई देख्ने अनुभव गर्ने व्यक्ति बनाउन चाहनुहुन्छ। तपाईँहरूमा माध्यम मात्रै हौँ। याद गरौँ, यो मान्छेले परमेश्वरको प्रशंसा गर्यो। कोही मानिस निको भएर आयो भने त्यो चाहिँ मैले गरेको भनेर हामीले भन्नु हुँदैन। एकजना व्यक्तिको बारेमा मैले सुन्दै थिएँ केही समय अगाडि, त्यो व्यक्तिले छुटकारा गर्दाखेरि फोनबाट प्रार्थना गरेर छुटकारा हुने, यति मान्छे छुटकारा हुने, तर उसले चाहिँ लुका के अरे यो मत्ती 10 अध्यायमा प्रभुले भन्नुभयो सित्तैमा पाएको सित्तैमा दियो भनेको कुरा चाहिँ उसले के गर्नेछ, जो मान्छे निको हुन्छ उसकोबाट भेटी लिनु थालेछ। उसको निको भएको त्यो जुन छुटकाराको सामर्थ्य परमेश्वर दिनुभएको थियो, प्रभुले भन्नुभयो सित्तैमा दियो, सित्तैमा पायो सित्तैमा दियो। उसले त मान्छेसँग भेटी मलाई त्यति चाहिन्छ, भेटी माग्न थालेछ। बिस्तारै बिस्तारै उसले चाहिँ उसको प्रभुको येशूको नाउँलाई दुरुपयोग गरेको कारणले उसले चाहिँ उसको जीवनबाट अचम्म काम हुन छोड्यो, भूतहरू छुटकारा पाउन छोडे। याद गर्नुपर्ने कुरा चाहिँ जहिले पनि महिमा चाहिँ परमेश्वरलाई दिनुपर्छ। कोही मान्छेले छुटकारा पाए मेरो जीवनमा, मेरै जीवनभरि मेरो पछुवा हुनुपर्छ भन्ने होइन, त्यो प्रभुलाई पछ्याउने व्यक्ति हुनुपर्छ, परमेश्वरलाई आदर गर्ने व्यक्ति हुनुपर्छ, परमेश्वरलाई नै इज्जत दिने व्यक्ति हुनुपर्छ भन्ने कुरा चाहिँ हामी खण्डबाट सिक्न सकेका छौँ। हुन्छ, यो तिनवटा कुरा याद गरौँ। आज तपाईँ र म हाम्रो बिचमा एकता, सहकार्य यदि हामी भयौँ भने एउटालाई एउटै मनको भएर पत्रुस र यूहन्ना जस्तै प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि पनि सँगै थिए, बोलावटमा सँगै थिए, सेवकाईमा सँगै थिए, प्रभुको येशूको मृत्युमा सँगै, पुनरुत्थानमा हुँदा चियानमा जाँदा सँगै थिए, सेवकाईमा सँगै थिए।
बाटामा नफाल्नु है,
परमेश्वरले त्यस्तो व्यक्तिलाई प्रयोग गर्नुहुन्छ अनि खाँचोमा परेको व्यक्तिको जीवनमा आशिष ल्याउनु परमेश्वर हुन्छ।
त्यसो नफाल्नु, बाटोमा सबै गर्नु।
परमेश्वरलाई धन्यवाद। र यस समय म फेरि पनि सञ्चालकज्यूलाई दिँदै बिदा हुन्छु। धन्यवाद, जयमसिह।